सबैजनालाई जय मसीह। फेरि पनि अब चर्च हिँड्न आँटेको। आजको मेरो भ्लग छ अब आराधना प्रशंसा सधैँ चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। अब यस्तै छ रेनी सिजनमा। हजुर, आज नि पनि एकदमै रेनी मनसुनको टाइम भएको कारणले गर्दा चाहिँ तपाईँहरूले देख्नुहुन्छ आकाश पनि अलिकति क्लाउडी छ हो। अब आज चाहिँ अलिक करेक्ट टाइम छ, अलिकति 11 बज्न आँट्यो। आराधना प्रशंसा वचन तपाईँहरूलाई म देखाउन चाहन्छु। आज चाहिँ व्हाइट प्यान्ट लगाइदिएको छु मैले, हल्का जोगाउनु चाहिँ साह्रो पर्छ। व्हाइट चाहिँ मलाई एकदम फेभरेट हो मेरो, ब्ल्याक व्हाइट चाहिँ। भयो साथीहरू।
येशूको नाममा सबैजनालाई जय मसीह। सुरु गर्नुभन्दा अगाडि सुरुको प्रार्थना गरिहाल्नेछौँ। सुरुको प्रार्थना बिन्द्या बडीसँग भइगर्नेछ।
आउनुहोस्, हामी प्रार्थना गर्छौँ। स्वर्गीयमा विराजमान हुने परमेश्वर बाबु, तपाईँ येशूलाई फेरि पनि हामी, तपाईँ येशूलाई नै हामी आज सम्मानको साथ परमेश्वरको हजुरीमा सुरु अन्त राख्दै अनुग्रह चाहन्छु, जिउँदो प्रभुको उच्च अनि पवित्र नाउँमा। आमेन।
हामी पढ्नेछौँ। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। आनन्द साथ परमप्रभुको सेवा गर, भजन गाएर उहाँको सामुन्ने आऊ। परमप्रभु परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भएको हो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। आमेन।
र सबै आदर र महिमा चाहिँ केवल तपाईँलाई मात्र भएको होस्। आमेन।
Hallelujah. Praise the Lord. Praise the Lord. तब हामीले है गर्दै गर्नुपर्छ, तब हामीले परमेश्वर
सबैलाई जय मसीह। आउनुहोस् ल, हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ। हालेलुया। धन्यवाद महान।
राज्य आउँछ, त्यो कुराहरू गरौँ अनि मात्र परमेश्वरले हाम्रो फेरि पनि त्यही कुरामा जोड दिन्छ, हाम्रो मनोरथलाई पुरा गर्नुहुनेछ। आमेन। अनि आज परमेश्वरले हामीलाई थुप्रै तरिकाले चलाउनुहुन्छ। तपाईँहरू यहाँ विभिन्न प्रकारको मानिसहरू हुनुहुन्छ, विभिन्न सोच भएको मानिसहरू हुनुहुन्छ। अनि तपाईँको जीवनमा तपाईँलाई विभिन्न तरिकाले परमेश्वरले चलाइराख्नु भएको छ। तर त्यो चलाएर त्यो तपाईँ मण्डलीमा बस्दै गर्दाखेरि नि तपाईँले यो विचार गर्नुहोस्, मेरो नाम राख्नेछु भनेर तपाईँले नभन्नुहोस्। म जे पनि गर्छु, म जे पनि गर्छु, जे पनि मैले गर्नुपर्छ त्यो सबै कुराहरूले परमेश्वरको महिमा पुगोस् भनेर तपाईँले गर्नुहोस्। अनि यो मण्डली म जे पनि गर्छु, जसो पनि गर्छु, यो मण्डली बलियो हुन सकोस् भनेर तपाईँ जब यो कुराहरूको निम्ति अग्रसर हुनुहुन्छ नि, परमेश्वरले तपाईँको हर मनोरथ पुरा गर्नुहुन्छ, हर इच्छालाई पुरा गरिदिनुहुन्छ। तर हामी के गरिपठाउँछौँ, अलिकति गलत निर्णय जब लिन्छौँ अनि हाम्रो त्यो कुराहरू ढिलो हुन्छ, पुरा हुन सक्दैन। त्यसले गर्दा अनि त्यो कुराहरूमा हामी अग्रसर हुँदै परमेश्वरको महिमा हामी गर्नेछौँ। आमेन। बुझ्नुभयो? र हामी आजको सङ्गतिलाई अन्त गर्न गइरहेका छौँ। अनि विशेष गरी म तपाईँलाई बताइहालेँ, अनि तपाईँ भोलिदेखि तपाईँले विचार गर्नुहोस्। अर्को हप्ता म तपाईँलाई सोध्छु, तपाईँ कतिखेप उठ्दा सुत्दा मात्रै होइन है प्रार्थना, अनि बेग्लै प्रार्थनामा तपाईँले समय पाउनुहुन्छ। तपाईँ खाली समय एकछिन पाउँदा पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ अनि हर कुराहरूमा। त्यसले गर्दाखेरि त्यो समयहरूमा तपाईँले प्रार्थनामा समय बिताउनुहोस्। पढ्नेले पढ्नुहोस् बाइबल, नपढ्नेले प्रार्थना गर्नुहोस्। अनि अलिकति सधैँको हेरी तपाईँले आफ्नो प्रार्थनालाई बढाउनुहोस् भनेको चाहिँ अब बिहान धेरै आशिष दिउन् र हामी सबैजनाले मिलिकन हामी जोरसँगले ताली बजाइदिउँ न। अब यो सङ्गतिलाई सिधै अन्त गर्नुपर्ने आइराखेको छ। त्यसले गर्दा हाम्रो नानीलाई यसरी एकदमै गीतहरू गाउनुमा है, यो यस्तो के हुन्छ भन्दाखेरि नानीहरू बढ्दै जान्छ नि, सानोमा नानीहरू गीत गाउने हुन्छ, नाच्ने हुन्छ, बढ्दै बढ्दै गएपछि चाहिँ ज्ञान के आउँदै जान्छ कि अन्त नमान्ने क्या त गीत।
जय मसीह। हामी खुसी छौँ है, खुसी छौँ नि? हुन्छ, सबैजनाले शिर झुकाउनेछौँ अनि अन्तिम प्रार्थना गर्नेछौँ। त्यसै कारणले हामी खुसी छौँ है। हुन्छ, आउनुहोस् सबैजना मिलेर मसँग भई अन्तिम प्रार्थना गर्नेछौँ। धन्यवाद दिव्य दयालु पिता परमेश्वर बाबा, विशेष गरी हामी तपाईँलाई यस समयलाई चाहिँ तपाईँमा सुम्पेका छौँ, छोडेका छौँ। अनि अब हामी चाहिँ नयाँ भएर, नयाँ भएर तपाईँमा फेरि तपाईँको त्यो आउने समयहरूलाई नै देख्ने, फेरि त्यो दिनहरूलाई आफ्नो जीवनमा पर्याप्त गर्ने त्यो समयहरू अब हामीले पाएका छौँ भने हामी भरोसा गरेका छौँ। जस्तो हामी आजको दिनलाई तपाईँको हातमा राख्दछौँ। जुन छोराको घरमा कटेज मिटिङहरू छ, जुन छोरीले भार आफ्नो पाएको छ, ती सम्पूर्ण कुराहरूलाई चाहिँ एकदम असल तरहले, असल तरिकाले निभाउन सकेका होस् भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद। सम्पूर्ण वीरदेखि जवान बालकहरू जतिजना छ, जो रोग कष्टमा छन् परमेश्वर, आराधनाद्वारा नै अघिबाटै चङ्गाइ दिनु सक्नुभएको छ भन्ने हामी कमिटमेन्ट गर्छौँ, हामी वचन बोल्छौँ ती कुराहरू। धन्यवाद। सम्पूर्ण कुराको लागि तपाईँमा बिन्ती चढाउँदै प्रार्थनामा आशीर्वाद माग्छु। हे प्रभु, तपाईँ स्वर्गमा सुनि ग्रहण गर्नुहोस्। आमेन।
हामीहरूका परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको शान्ति अनि सङ्गति अनि सहभागिता हामी सम्पूर्ण मण्डलीका वृद्धजन बालकको साथमा अनि विश्वभरिमा छरेर बसेको सारा मण्डली परिवारको साथमा एक समानको भइरहन्। आमेन। हुन्छ, सबैलाई जय मसीह, जय मसीह। हुन्छ, सबैलाई जय मसीह। र आजको दिन फेरि पनि तपाईँ र मैले देख्ने अवसर हामीले पाइराखेका छौँ। बडा उत्साहितको रूपमा परमेश्वरको भवनमा हामी भेला भएका छौँ। आमेन। र विशेष हाम्रो बिचमा जतिजना तपाईँहरू आउनुभएको छ, हामी टाढा नजिकबाट हामी भेला भएका छौँ। हाम्रो दाजुहरू आउनुभएको छ, देश परदेशबाट, ठाउँ ठाउँहरूबाट हामी है घरमा आइकन परमेश्वरको भवनभित्र छौँ। र तपाईँ सबैजनालाई म आजको दिन परमेश्वरको वचनमा म तपाईँलाई स्वागत जनाउँछु। हाम्रो नानीहरू आएको छ।
र विशेष गरी आज यो वचनको अन्तमा हामी दान अनि वरदानको त्यो गीतलाई हामी लड्दै, उठ्दै, हाँस्दै, रुँदै, कराउँदै, महान बस्दै हामी यसरी थुप्रै तरिकाले आजको दिनसम्म यो यात्रालाई हामीले सुरु गर्दै यहाँसम्म आएका छौँ। प्रभु, हामी सम्पूर्ण मण्डली पवित्र आत्मा तपाईँको चरण कमलमा हामी यो समय आउँदछौँ। प्रभु, हामीलाई साँच्ची नै तपाईँले आज तपाईँ स्वर्गीय राज्यमा लानको निम्ति तपाईँले हामीलाई तपाईँले आफ्नो दाम तिरेर तपाईँले आज हामीलाई किन्नुभएको छ। प्रभु, हामीले त्यो तपाईँले गर्नुभएको बहुमूल्य कुरालाई हामी धेरैचोटि भुलेका छौँ। तपाईँले गर्नुभएको बहुमूल्य त्यो प्रेमहरूलाई हामीले भुलेका छौँ, अमूल्य प्रेमहरूलाई हामीले भुलेका छौँ। भुल्दै गर्दा प्रभु हामी धेरैचोटि लडेका छौँ, धेरैचोटि हामी तपाईँदेखि टाढा भएका छौँ। पवित्र आत्मा हामीलाई क्षमा गर्नुहोस् र यो समय तपाईँको स्वर्गीय अभिषेकले हामीलाई भर्नुहोस् र स्वर्गीय मन्नाले आजको दिन पवित्र आत्मा हामीलाई तपाईँले भर्नुहोस्। तपाईँको नाउँमा हामी सबैजना प्रार्थना गरौँ। पवित्र आत्मामा हामी कनेक्ट हौँ। तपाईँको साथीसँग कनेक्ट नहुनुहोस् यो समय। तपाईँको छेउमा बसेको व्यक्तिकोसँग तपाईँ कनेक्ट नहुनुहोस्, हेराहेर नगर्नुहोस्, तर तपाईँ पवित्र आत्मासँग कनेक्ट हुनुहोस्। यदि तपाईँ पवित्र आत्मासँग कनेक्ट हुनुहुन्छ भने उहाँसँग तपाईँ जब जोडिनुहुन्छ, तपाईँले साँच्ची नै तपाईँले त्यो ठुलो अभिषेकलाई, स्वर्गीयको अभिषेकलाई तपाईँले महसुस गर्न सक्नुहुन्छ। पिता, तपाईँलाई धन्यवाद। र आजको दिन तपाईँको वचनलाई सुन्न गइरहेका छौँ। हामी सबैलाई अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ येशू प्रभु तपाईँको नाममा, आमेन। र यो समय तपाईँको बिचमा म छोटो भन्दा पनि छोटो खण्ड पढ्न गइरहेको छु नि। पहिलो भर्सलाई मात्र हामी पढ्नेछौँ अनि अरू अन्य भर्सलाई हामी हेर्ने छैनौँ। तपाईँले बाइबल हामी सधैँ पढिरहेको खण्ड तपाईँले हितोपदेशको किताबलाई 16 अध्यायलाई तपाईँले खोल्न सक्नुहुन्छ। अनि यहाँनिर यसरी लेखेको हामी भेटाउँछौँ। एकजनाले पहिलो भर्सलाई मात्र तपाईँ जवानहरूले कसैले उठेर पढिदिनु भए बडो राम्रो हुनेछ।
हृदयका योजनाहरू मानिसको हो, तर जिब्रोको जवाब भने परमप्रभुबाट नै आउँछ।
आमेन। अनि यहाँ यसरी लेखेको हामी भेटाउँछौँ। त तपाईँले कतिले सुन्नुभयो होला, कतिले सुन्नु भएन। अनि यहाँ म तपाईँलाई पढ्दछु। मानिसको हृदयले आफ्नो योजनाहरू रच्दछ, तर त्यसले बोलेको, तल्लो भर्सलाई नहेरौँ, तर त्यसले बोलेको वचनमा परमप्रभुले प्रेरणा दिनुभएको हुन्छ। यसलाई नहेरौँ, तर मानिसको हृदयले आफ्नो योजनाहरू रच्दछ। मानिसहरूले विभिन्न तरिकाले आज तपाईँ थुप्रै कुराहरू तपाईँले रच्नु भएको छ, धेरै कुराहरू तपाईँले रच्नु भएको छ, अनि धेरै कुराहरू तपाईँले सोच्नु भएको छ तपाईँले आफ्नो जीवनमा। अनि आज म यहाँबाट केही कुराहरू तपाईँलाई बताउँ, हामी यहाँबाट केही कुराहरू तपाईँ र म हामी सिकौँ। हामीले थुप्रै कुराहरू रचेका हुन्छौँ, थुप्रै कुराहरू सोचेका हुन्छौँ, थुप्रै कुराहरू विचार गरेका हुन्छौँ। त्यो कुराहरू पाउनका निम्ति, त्यो कुराहरूमा जानको निम्ति, त्यो कुराहरू आफ्नो जीवनमा उपभोग गर्नको निम्ति हामी थुप्रै कुराहरू रचेका हुन्छौँ, विचार गरेका हुन्छौँ, हामीले सोचेका हुन्छौँ। अनि त्यो कुरा चाहिँ पवित्र आत्माले तपाईँ र मेरो जीवनमा पुरा गर्नुहुन्छ। आमेन। अब कसरी पुरा गर्नुहुन्छ भन्ने कुरालाई अब हामीले हेर्न पर्ने हुन्छ है। बाइबलले भन्छ, माग त म तिमीलाई दिनेछु, खोज तिमीले भेटाउनेछौ भन्नुभएको छ। तर फेरि अर्को खण्डमा भन्छ, माग त तिमीले पाउँदैनौ भन्नुभएको छ, माग्न तिमीले पाउँदैनौ भन्नुभएको छ। अनि त्यसैले गर्दाखेरि चाहिँ आज मैले यहाँबाट अलिकति कनेक्ट गर्नु चाहेको कुरा अनि तपाईँको जीवनलाई, हृदयलाई परमेश्वरसँग, पवित्र आत्मासँग कनेक्ट गर्नु चाहेको कुरा के छ भन्दै गर्दाखेरि चाहिँ मानिसको हृदयले आफ्नो योजनाहरू रच्दछ। कुनै पनि काम गर्नको निम्ति, कुनै कुराहरू पाउनको निम्ति चाहिँ मानिसले थुप्रै कुराहरू रच्दछ, सोच्दछ, विचार गर्दछ। त्यो कुराहरूलाई पाउनको निम्ति, त्यो कुराहरूमा लिनको निम्ति, त्यो कुराहरूमा जानको निम्ति यस्ता थुप्रै कुराहरू रच्दछ। अनि म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँ यस चर्च भवनभित्र तपाईँ आउनुभएको छ। तपाईँ चर्च भवनभित्र तपाईँ आउँदै गर्दाखेरि तपाईँले पवित्र आत्मा परमेश्वर मसँग बोल्नुहुँदैछ, पवित्र आत्मा परमेश्वरले मलाई चङ्गाइ दिनुहुनेछ, पवित्र आत्मा परमेश्वरले मलाई आशिष दिनुहुनेछ, पवित्र आत्मा परमेश्वरले उहाँको अभिषेकले मलाई भर्नुहुनेछ भन्ने त्यो विश्वास, त्यो तृष्णामा तपाईँ चर्चमा तपाईँ आउनुभएको छ भने त्यसको निम्ति तपाईँले एउटा मूल्य चुकाउनु पर्ने हुन्छ। त्यो मूल्य चाहिँ के हो भन्दाखेरि नि, आजको दिनको निम्ति त्यो हप्ताभरि नै तपाईँले बिहान बेलुकी तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। आजको निम्ति तपाईँले हप्ताभरि नै तपाईँले मूल्य चुकाएको हुनुपर्छ, प्रार्थना गरेको हुनुपर्छ। त्यो कुराको निम्ति तपाईँ तयारी चाहिँ आजको दिन तपाईँ चङ्गाइ पाउनको निम्ति, आजको दिन तपाईँले प्रभुबाट त्यो अभिषेक पाउनको निम्ति, त्यो आशिष पाउनको निम्ति, छुटकारा पाउनको निम्ति हो भनेदेखि चाहिँ तपाईँ हप्ताभरि नै प्रार्थना गर्दै है, हप्ताभरि नै तपाईँ तयारी भएर चाहिँ आजको दिन तपाईँ आएको हुनुपर्छ। अनि मात्रै पवित्र आत्मा परमेश्वरले तपाईँको जीवनमा त्यो छुटकारा दिनुहुन्छ, त्यो आशिष दिनुहुन्छ, त्यो अभिषेक दिनुहुन्छ। त्यो कुराले परमेश्वरले हामीलाई भर्नुहुन्छ। कहाँ आजको दिन नुहाइधुवाइ गरेर आज सफा भएर नयाँ लुगा लाएर आएर मात्रै आजको दिन म परमेश्वरको भवनमा आशिष पाउँछु भन्ने चाहना तपाईँले नगर्दा पनि हुन्छ। यदि तपाईँ र म चाहिँ आजको दिन चाहिँ हामीले रच्दै गरेको कुराहरू हो, प्रभु म तपाईँको भवनमा जानेछु, म चङ्गाइ पाउनेछु, तपाईँबाट म आशिष लिन चाहन्छु, तपाईँबाट त्यो अभिषेक लिन म चाहन्छु, तपाईँकोबाट त्यो छुटकारा म चाहन्छु भन्ने चाहनामा तपाईँ आज आउनु हो भनेदेखि चाहिँ मैले तपाईँलाई भनिहालेँ, 6 दिनसम्म तपाईँ व्यवसाय गर्दै गर्दा नै है, त्यो भरि नै बिहान बेलुकी नै प्रार्थना गरेर चाहिँ तयारी भएको हुनुपर्छ। आमेन। तयारी भएको हुनुपर्छ। अनि मात्र आजको दिन पवित्र आत्मा परमेश्वरले तपाईँको जीवनमा त्यो छुटकारा दिनुहुन्छ, त्यो आशिषले परमेश्वरले भर्नुहुन्छ, तपाईँको त्यो मनोरथलाई पुरा गर्नुहुन्छ। परमेश्वरले भन्नुभयो,
आशिष माग्छौँ। ख्रीष्ट प्रभु, तपाईँको उच्च र पवित्र नाउँमा पिता सुनि ग्रहण गर्नुहोस्। आमेन।